नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज जनवरी 7 र आज जनवरी 7मा चाहिँ हामीले मार्केटमा केही तरिकाको गिरावट चाहिँ देखेको छौँ है। आज मार्केट 13 पोइन्टले घटेको छ भनेपछि मार्केटमा भोल्युम चाहिँ 5.1 अर्बको आएको छ है। जो गएको दिन कम्पेरिजन एकदमै एक दिनमा नै अलिकति बढी ड्रास्टिक एउटा डाइल्युट चाहिँ भएको हो है। भोल्युम हिजो 7 अर्बभन्दा माथिको भोल्युम आयो, 7.4 7.5 अर्बको भोल्युम आइरहेको दिनबाट आज एक्कासी 5.1 अर्ब भनेको अलमोस्ट 2.5 अर्ब जतिको भोल्युमको डाइल्युसन है। 33% भोल्युम डाइल्युसन। आजभन्दा हिजो 50% बढीलो भोल्युम आएको थियो है। सो भोल्युम चाहिँ एकदम बढी नै घटेको, नराम्रो कुरा चाहिँ होइन फेरि है। सुरुमा भन्नुपर्दा एकदम राम्रो कुरा चाहिँ हो। के तरिकाले सानो पोइन्टको गिरावट है। अलिक के गएको दिनहरूमा जुन राइजहरू दिएको थियो, सानो एउटा लेभल भयो भने एउटा ब्रेकआउट गरेको थियो, सानो टाइम फ्रेममा भयो भने एउटा हाई क्रिएट गरेको थियो, त्यसलाई एउटा रिटेस्ट गर्दाखेरि जुन भोल्युमहरूको ड्राइनेस देखिन पर्ने हो त्यो भोल्युमको ड्राइनेस चाहिँ आज देखिएको छ, which is good thing है। आज भोल्युम ड्राई भयो भन्दा फेरि भोलि नै कुदिहाल्ने भन्ने चाहिँ त्यस्तो धेरै होपफुल चाहिँ नहौँ, बट एउटा ओभरअल एउटा मार्केटहरू अलिकति राम्रो हुने है, घट्ने भन्दा थोरै घट्ने र बढी बढ्ने पोसिबिलिटी बढी भएको नेचरहरू चाहिँ आज देखाएको छ है। त्यही पनि भोलि क्यान्डलहरू चाहिँ हेरौँ, बट आज क्यान्डलहरू चाहिँ घटे पनि एउटा हेल्दी गिरावट चाहिँ छ। आज हामीले इन्ट्राडे मार्केट नेचरहरू कुरा गर्छौँ भनेपछि इनिसियल फेजहरूमा जुन हिजो अलिकति घट्न लास्टमा घट्दा घट्दै रोकेको मार्केट, त्यसैले आज इनिसियल फेजहरूमा चाहिँ झ्याप्प घटेको जस्तो चाहिँ देखेको थियो है। त्यो पछि एउटा राम्रो रिकभरी दिएको थियो है। राम्रो रिकभरीहरू चाहिँ अलिकति हरियो पोइन्टमा पनि जान सक्यो है। मार्केट अलिकति ग्रिन पनि भएको थियो। त्यो पछि एउटा कन्टिन्युस सेलिङ नै भनौँ है, कन्टिन्युस एउटा केही प्रफिट बुकिङ, सेलिङ भन्दा पनि अलिकति प्रफिट बुकिङहरू चाहिँ चल्यो। मेजोरिटी चाहिँ जुन हामीले हिजो आइपिओजहरूको सप्लाई, आइपिओहरूको रिट्रेसमेन्टको कुराहरू गरिरहेको थियौँ है, आइपिओहरूमा अलिकति बढी आज चाहिँ सेलिङहरू देखियो है। नर्मल स्टकहरूमा पनि देखियो अलिअलि सेलिङ, बट मेजोरिटी चाहिँ आइपिओको सेलिङहरूले गर्दा मार्केटहरूलाई चाहिँ अलिकति बढी यो लेभलमा चाहिँ बढी प्रफिट बुकिङ चाहिँ भयो है। त्यसले गर्दा चाहिँ अलिकति इन्डेक्सलाई नै बढी इम्प्याक्ट चाहिँ परेको। सबै स्टकहरू अलिअलि है, त्यस्तो ड्रास्टिक एलटिपीमा चेन्जहरू चाहिँ छैन, बट सबै स्टकहरू चाहिँ घटेको छ है। आइपिओहरूमा चाहिँ अलिकति बढी नै ड्रास्टिक चेन्जहरू चाहिँ देखेको छ। रिसेन्टली लिस्टेड अनि रिसेन्ट अलिकति बढी ठुलो स्विङहरू दिएको आइपिओजहरूमा है। आज हामीले sector wise sub index wise कुराहरू गर्छौँ भनेपछि सब इन्डेक्स वाइज सबै नै घटेको छ है। फाइनेन्स एकदम राम्रो देखेको थियो है आज। हिजो नै हामीले कुरा गरेको थियौँ है एउटा फाइनेन्सहरू राख्नलाई भनेर। आज जुन यो मार्केटको यो फेजहरू थियो त्योमा फाइनेन्सहरूले एकदम राम्रो पर्फर्म गरेको थियो है, लगभग सबै फाइनेन्सहरूले। बट यो पछिको जुन प्रफिट बुकिङ हो त्यो प्रफिट बुकिङहरू इन्डेक्सको गिरावटको इम्प्याक्ट चाहिँ फाइनेन्समा नै परेर फाइनेन्सहरू चाहिँ अलिकति बढी घट्यो, जति बढेको थियो त्योभन्दा चाहिँ धेरै लुज चाहिँ गरेको है। ब्याङ्किङ सब इन्डेक्स आज अलिकति घटेको छ है। डेभलपमेन्ट ब्याङ्क पनि नर्मल गिरावट नै मान्न सकिन्छ है। डेभलपमेन्ट ब्याङ्क पनि पोटेन्सियल चाहिँ छ है। हाई क्याप मिड क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा एकदम लोमा बसिरहेको डेभलपमेन्ट ब्याङ्कहरूमा केही न केही पोजिसनहरू एउटा डेभलपमेन्ट ब्याङ्क राख्दा ठिक देखिरहेको छ। फाइनेन्स इन्डेक्स चाहिँ अब एउटा राख्नै पर्छ भनेर कुराहरू गरिरहेको छु। म पर्सनली दुईवटा फाइनेन्सहरू होल्ड गरेर बसिरहेको छु। होटल एन्ड टुरिज्म बन्दीपुरको आज रिट्रेसमेन्टले गर्दा होटल एन्ड टुरिज्मलाई अलिक घटाउँछ है। एकदम हाई क्याप छ बन्दीपुर, लिस्टेड सेयरहरू अलिकति बढी नै छ, त्यसैले अलिकति ठुलो इम्प्याक्ट चाहिँ पर्छ बन्दीपुरको होटल एन्ड टुरिज्म सेक्टरहरूमा। हाइड्रो पावर आज अलिकति बढी घटेको छ है, फेरि पनि कन्ट्रिब्युट चाहिँ कसले गरिरहेको छ, आइपिओजहरूले पनि गरिरहेको छ। इन्भेस्टमेन्ट सेक्टर त्यस्तो धेरै घटेको होइन है, ठिक ठिकै नर्मल। लाइफ इन्सुरेन्स एकदम नर्मल है, बढ्दाखेरि बढेको थिएन, राम्रो पार्टिसिपेट गरेको थिएन, त्यसैले घट्दाखेरि पनि गिरावटमा धेरै ठुलो पार्टिसिपेट चाहिँ गर्दैन है। अब म्यानुफ्याक्चरिङको फेरि है लिस्टेड आइपिओजहरूको कमाल, सिमेन्ट कम्पनीहरू चाहिँ त्यस्तो घटेको छैन। सिमेन्ट कम्पनीहरूमा यो गिरावटमा केही अपर्च्युनिटीहरू हेर्न सकिन्छ है। कोहीले सिमेन्ट कम्पनीहरू राखिराख्नु भएको छैन भनेपछि एउटा बढ्दाखेरि ठुलो भोल्युमले बढेको, घट्दाखेरि चाहिँ सानसानो भोल्युमले रिटेस्ट गरिरहेको, एकदमै धेरै डाइल्युट भएको भोल्युम है। गएको दिनहरूमा अलिकति एउटा ब्रोकरहरूबाट ठुलो एकुमुलेसन भएको स्टकहरू सिमेन्ट कम्पनी चारवटा मात्रै छ, त्यो मध्येमा एउटा हेरेर चाहिँ पोजिसनहरू लिन सक्नुहुन्छ है, स्टप लसहरू सेट गरेर। माइक्रो फाइनेन्स नर्मल है, ठिकै देखेको छ। नन लाइफ इन्सुरेन्स अलिकति बढी घटेको है, जति घट्नुपर्ने थियो त्योभन्दा चाहिँ अलिकति बढी घटेको छ। ट्रेडिङको त कुराहरू गरिएन। अदर्स इन्डेक्स पनि नर्मल है, एकदम न्युट्रल चाहिँ देखिरहेको छ। टप गेनर टप लुजरहरू कुराहरू गरेर हामी चाहिँ इन्डेक्स एनालिसिसतिर चाहिँ जाउँला है। एज टप गेनरहरू कुराहरू गर्दाखेरि त्यस्तो म्यासिभ गेन गर्ने स्टकहरू चाहिँ छैन। एनएबिबिसी कुराहरू है, गएको दिनमा भोलि प्रफिट बुकिङ डे हुनसक्छ है। यही दिनको अलिकति सप्लाई, गएको 3 दिनको राइज, नेक्स्ट डेबाट फलो एउटा डाउन साइडको प्याटर्नहरू बनाइरहेको छ, सेम त्यही फलो गर्न सक्छ। भोलि भएकोले चाहिँ हेर्न सक्नुहुन्छ। न्यू पोजिसनहरू चाहिँ अब जाने कुरै भएन। एफएमडिपिएल भएकोले पोजिसन होल्ड। एसपिएलको कुराहरू गर्दाखेरि लोमा नै है, लास्ट सपोर्टहरूमा नै आएर गइरहेको छ। 920सम्म टार्गेटहरू चाहिँ सेट गर्न सकिन्छ, बट न्यू पोजिसनहरूको लागि त्यस्तो ठुलो पोटेन्सियलहरू चाहिँ देखिरहेको चाहिँ म चाहिँ देखिरहेको छैन।
एसपिएचएल भएकोले पोजिसन होल्ड है, कन्टिन्यू अप ट्रेन्डमा हिँडिरहेको छ। यहाँसम्मको टार्गेटहरू 300 640सम्मको टार्गेटहरू सेट गर्न सकिन्छ। यामफेल पोजिसन होल्ड, लास्ट हाइले बिट गरेको छ, अर्को एका छ 825तिर छ, पोजिसन होल्ड है, यामफेलको पोजिसन होल्ड। बजारमा अलिकति चर्चाहरू पनि अलिक बढी नै सुनिरहेको छ यामफेलको। सो चर्चामा बजारमा बढी चर्चामा आइरहेको स्टकहरूलाई केही दिन चाहिँ होल्ड गरेर नै हेर्नुपर्ने हुन्छ। मेरो पोजिसन होल्ड है, नयाँले लिन पनि सक्यो तर प्यासिभ हुन्छ, वेट गर्न चाहिँ सक्नुपर्छ। आरएफपिएल भएकोले पोजिसन होल्ड, कोहीसँग छैन भने यहीँ तल 350को स्टप लसहरूमा खेल्न पनि सकिन्छ है, इनकेस कसले खेल्न मन लागिरहेको छ भनेपछि आरएफपिएलमा है, यहीँ तलको। एचएलबिएसएल अप ट्रेन्ड छ, एकदम लो मोमेन्टम चाहिँ छ है, बट अप ट्रेन्डमा चाहिँ छ। सो केही सानो पोजिसन लिन सक्यो, बट त्यस्तो ठुलै सानो पोइन्टहरूमा एउटा सानो टाइम फ्रेममा एकदम म्यासिभ ठुलो र्यालीहरू एक्सपेक्ट गर्न चाहिँ सकिँदैन। किन्छु केही समय राख्छु भन्ने तरिकाले चाहिँ हेर्न सक्यो। एसएमएसको कुराहरू गरेन है केही पनि। सागरहरू हिजो केही राइज यस्तो स्टकहरूमा अब यहाँ सेटअपहरू खोज्न गाह्रो हुन्छ है। सो भएकोले एक दुई दिन होल्ड गरेर हेर्न सक्यो। न्यू पोजिसनहरू एक्सट्रिमली रिस्की है। एसएबिएनएल बल्ल आज घटाइ चाहिँ सुरु भएको छ है, कहाँसम्म गर्छ हेरौँ। पोजिसनहरू अन गर्ने कुराहरू हुँदैन। जेबिएलबी हिजो लास्ट मोमेन्ट तानेको थियो, कि त रिट्रेसमेन्ट ठिक छ। अब डब्लुएनएलबी के सर फल है, के त एउटा अब लास्ट एउटा फेजरमा जाँदाखेरि एक्चुअल रेस्टहरू लिन्छ, त्यही नै रेस्ट गरिरहेको हो। अब अपर्च्युनिटी क्रिएट गर्छ कि नै हेर्ने, एज अफ now केही पनि देखिरहेको छैन। टिटिएलहरू जुन रिसेन्ट आइपिओहरूमा खेल्न मन भएको टिटिएललाई वाचलिस्टमा राख्न सकिन्छ। 775को प्राइसहरूसम्म है, यहीँसम्मको प्राइसहरूमा केही हेर्न चाहिँ सक्यो है। कहाँ आएर अझै पनि मोमेन्टम चाहिँ कन्टिन्यू नै छ है, फलिङ मोमेन्टम। एक चाहिँ एउटा एउटा डोजी क्यान्डलहरू बन्यो भने त्यो डोजी क्यान्डलहरूमा छिर्न सक्यो। डिएचएल है, आइपिओहरू सबै सेम है, सबैमा लगभग सेमै जान्छ। डिएचएल पनि हामीले 600सम्म पाउँछौँ, 600तिर गएर मोमेन्टमहरू लुज गर्छ, डोजी क्यान्डलहरू फर्मेसन हुन्छ, एक दुई दिन खेलिदिन्छ भनेपछि अनि हामीले होल्ड गर्न सक्यौँ। र आइपिओहरूमा कसरी खेल्ने भनेर मैले अहिले कुराहरू गरौँला है नेप्सेको एनालिसिस पछि। सो त्यसको लागि चाहिँ भिडियो हेर्नु, नेप्सेको एनालिसिस पछि कुराहरूमा कुन तरिकाको मोमेन्टमहरू दिन्छ, कुन मोमेन्टममा कसरी खेल्ने भनेर चाहिँ कुराहरू गरौँ न। यहाँनिर है हाई भोल्युमले अपसाइड फेरि केही त रिटेस्ट भइरहेको छ, यही 600 440 नै है, 30देखि 40को लेभलहरूतिर फेरि पाउँछ भनेपछि नयाँ पोजिसनहरू अन गर्न सकिन्छ है। भएकोले पोजिसन होल्ड नै हो, अनि नभएकोले पनि 30देखि 40को लेभलहरूतिर पोजिसनहरू केही लिन सक्यो। एसएमएचएलको कुराहरू गरिएन है, एक्सट्रिमली डाउन साइड। मन्दिपर सेम आइपिओहरू कुरा अहिले नेप्सेको इन्डेक्स पछि कुराहरू आउन। स्वस्तिक फेरि पनि सेम आइपिओ कुरा है, अपसाइड ठिक छ। यहाँ स्टप लसै छ है, यतिको स्टप लसै छ, बट अलिक महँगो स्टक भयो है, अलिक कन्फिडेन्ट नआउन सक्छ। बिएचपिएल अब भर्खर लगइन खोलेको, सो भर्खर रिसेन्टली लगइन खोलेको हाइड्रोहरू चाहिँ अलिकति खेलिरहेको चाहिँ छैन, बट यो लो क्याप पनि हो, लगइन खुले पनि लो क्याप हो, के हेरौँला एक दुई दिनमा। एसएआइएल एमफिल कुरा भयो। सिमम है, सिमेन्ट कम्पनीहरू एउटा चाहिँ राख्ने भन्छु म चाहिँ। यतातिर यो यसको लोलाई नै ब्रिज डाउन नगरेर माथितिर केही क्यान्डलहरू 10-15 लेभलहरूमा आज जस्तो क्यान्डलहरू एउटा एउटा अरू फर्म गरिदिन्छ भने सिमममा फेरि पनि 600 स्टप लस राखेर पोजिसनहरू यहाँबाट ल्याउन चाहिँ सकिन्छ है। सागर कुराहरू गरेन, सानबीको कुरा, सानबी रिटेस्टै गरेन चाहिँ आज अलिकति धेरै है। गुड पोटेन्सियल आज के छ ब्रोकरहरूबाट के छ? सानबी उठेको छ, त्यस्तो उठेको रहेन छ। 58कै थियो है बाई, यो क्यान्डलहरूमा 58कै बाई थियो। अलिकति रिट्रेसमेन्ट बढी आउनु पर्ने, यहाँसम्मको रिट्रेसमेन्ट आएपछि अलिकति पोजिसन अन गर्न कम्फर्टेबल भइन्थ्यो है। 680-90को लेभलहरू छन्, माथिको लेभलहरूमा अलिकति गाह्रो, तर यसो यो टाइप कुराहरूमा नै अलिक गरौँ न। बिपिसिएल पोजिसन होल्ड नै हो है, स्टप लस यहाँ तल नै हुन्छ, यहाँको 700को स्टप लस हुन्छ, त्यसको नजिक नजिक आउँछ भने पोजिसनहरूले नै। अहिले चाहिँ इन्डेक्स वाइज पोजिसन होल्ड नै जान्छ। बन्दीपुर राधीको पनि छ 720को स्टप लस हुन्छ, त्यो स्टप लस हिट नहुँदासम्म जस्ट होल्ड है। यतातिर कोहीले किन्नु भएको छ भने नि पोजिसन होल्ड नै जान्छ, यतातिर आउँछ भने नयाँ पोजिसन अन गर्नै सक्यो। 720को स्टप लसहरू सेट गरेर। टिटिएलको कुराहरू, टिटिएलको अन्य कुराहरू गऱ्यो हामीले है। नेप्से कुराहरू है, आज अलिकति इन्ट्रेस्टिङ चाहिँ भएको छ। हामीले सिम्पली भन्नुपर्दा कि सानो टाइम फ्रेमहरूमा मार्केटले एउटा हायर लो चाहिँ क्रिएटहरू गरिरहेको छ है। यहाँ एउटा हायर लो क्रिएट गर्यो, यहाँ एउटा हायर लो क्रिएट गर्यो, यतातिर हायर लो है। यो अलिकति मिड टाइम फ्रेमहरूमा नि थर्ड लो चाहिँ हो है, थर्ड हायर लो चाहिँ हो। अनि एउटा माइनोरिटीको टाइम फ्रेमहरूमा नि एउटा लो, लोभन्दा माथि अर्को एउटा लो क्रिएट गरेर सानो सानो टाइम फ्रेम मिड टर्ममा पनि र सर्ट टर्ममा नि केही तरिकाले मार्केटहरूले अपसाइड पोटेन्सियलहरू चाहिँ देखाइरहेको छ है। भोल्युमहरू कन्ट्रिब्युसन कस्तो छ भन्नुहुन्छ भने भोल्युमको कन्ट्रिब्युसन पनि राम्रो गरिरहेको छ है। एउटा बुलिस सिग्नल गर्ने, एउटा बुल साइडतिर पोजिसनहरू लिने है, बाई साइडतिर पोजिसन लिने एउटा क्राइटेरियाहरू चाहिँ मार्केटले मिट गरिरहेको नै हो पक्कै पनि है। सो त्यही भएर अनि गएको दिनहरूमा नि एउटा राम्रो भोल्युमकै एउटा अपसाइड कन्ट्रिब्युसन थियो। अनि लास्ट इयर स्विङ आएका थियो, यही थियो है। यहाँ स्विङ आए चाहिँ यति थियो, यो अहिले क्लियरली नै ब्रेक गरेर फेरि एकचोटि रिट्रेसमेन्टहरू आइरहेको छ। रिट्रेसमेन्टहरूमा भोल्युम डाइल्युट नै भइरहेको छ र यस्तो ठुल्ठुलो सेलिङहरू चाहिँ छैन है। अझ यो आइपिओहरूको गएको कोही बेला आइपिओहरूमा नै ठुलो कन्ट्रिब्युसन थियो है भोल्युमहरूमा भनेपछि गर्दाखेरि पनि आइपिओहरूमा अलिकति बढी भोल्युम डाइल्युसनहरू चाहिँ देखिरहेको छ। अरू स्टकहरूमा नि केही तरिकाको सेक्टर वाइज प्लेहरू हुन सुरु गरेको जस्तो चाहिँ देखिन्छ है। डेभलपमेन्ट ब्याङ्कहरू, फाइनेन्सहरू यिनीहरू हेर्दाखेरि, म्यानुफ्याक्चरिङहरू हेर्दाखेरि। सो त्यसले गर्दा नि हामीले मार्केटमा केही तरिकाको एउटा आइदर सर्ट टर्म अरू मिड टर्महरूमा चाहिँ केही एउटा र्यालीहरू एक्सपेक्ट गर्न चाहिँ सकिन्छ है। भोल्युम डाइल्युसनहरू कुराहरू भयो है। आज एउटा भोल्युम डाइल्युट छ भनेपछि भोलिबाट आज नै आजको दिनहरूमा नि यो यतिको भोल्युम डाइल्युट देख्यौँ भने चाहिँ भोलिको दिनहरूमा हामीले के गर्न सक्छौँ, भोलिको दिनबाट यो लोलाई ब्रिच नगरेर मार्केट माथितिरकै रिट्रेसमेन्टहरू लिएर फर्किन्छ भनेर बढी त्यो प्रोभाबिलिटी चाहिँ अलिकति बढी चाहिँ हुन्छ है। सो आजसम्म चाहिँ अब त्यस्तो बाईहरू गर्नुभएको छैन भने भोलिको यो जुन लोवर साइडको पोजिसनहरू हुन्छ है, भोलि आएर फर्स्ट डोजी क्यान्डलहरूमा फेरि तपाईँले पोजिसनहरू चाहिँ लिन सक्नुहुन्छ भन्छु है म चाहिँ। लास्ट लोलाई ब्रेक गर्दैन। अब भोलि के हुन भएन भने भोलि एउटा ठुलो फेरि 20-30 पोइन्टको यस्तो फल हुन चाहिँ भएन है। भोलि 20-30 पोइन्टको फल हुन्छ भनेपछि अलिकति हामीले एडभान्स तरिकाले सोच्नुपर्ने अलिकति बाध्य चाहिँ हुन्छ है, तर मोस्ट प्रोभाब्ली हुँदैन है, यस्तो तरिकाको क्यान्डलहरू फर्मेसन हुँदैन। मोस्ट प्रोभाब्ली चाहिँ भोलिबाट भोलि अरू पर्सि है, हामीसँग कति आज 1 स्टेप भनेको भोलि लास्ट डे नै हो है। भोलि लास्ट डे चाहिँ अनि हाम्रो पात्रो के छ, यो मन्थको एन्ड के छ, मन्थको एन्ड भनेको भोलिसम्मको अलिकति सेलिङहरू चाहिँ देखिन सक्छ। भोलि अलिकति है, भोलि हो अलिकति सेलिङहरू देखिन चाहिँ सक्छ। मन्थ एन्डको क्वार्टरली एन्डको सेलिङ है, आइतबार बिदा छ के अरे, त्यही भएर त्यो हुन चाहिँ भएन है। त्यो भएर अब बिदा छ, अब यो दिन बेचेको पैसाहरू चाहिँ यो दिनतिर आउँदैन, आज बेचेको भोलि बेचेको पैसाहरू चाहिँ यो मन्थको एन्डसम्म आउँछ। इन्ट्रेस्टहरूतिर ठिक ठिकै हुन्छ है। अनि कोहीलाई स्टक मार्केटहरूको मात्रै इन्ट्रेस्टहरू होइन कि अब बिजनेस व्यवसायहरू चाहिँ तरिकाले पनि जुन तरिकाले लोनहरू खेलाइरहेको छ अरू रिजनहरूले गर्दा पनि। सो लिक्विड एउटा मार्केट चाहिँ स्टक मार्केट भएको हुनाले र रिसेन्ट डेजहरूमा केही स्विङहरू दिएको हुनाले पनि भोलि केही तरिकाको सेलिङहरू चाहिँ आउन सक्छ है पक्कै पनि। तर त्यो सेलिङ कतिको आउँछ भन्ने हो है। भोलिको सेलिङहरूलाई आज जत्तिकै क्यान्डलहरू सिङ्गल डिजिट क्यान्डलहरूमा नै मार्केटले पचाउँछ भने चाहिँ हामीले नेक्स्ट विकबाट है एउटा केही फेरि पनि मार्केटहरूमा केही तरिकाको इम्प्रुभमेन्ट है। आज अलिकति घटेको छ, भोलि के वर्स्ट केस सिनेरियो के गरौँ भने 20 पोइन्टभन्दा बढीले भोलि चाहिँ मार्केट क्लोजिङ बेसिसमा फल चाहिँ नहोस् है। इन्ट्राडेमा सट्टै अलिकति घटेको जस्तो गरेर पछि रिकभरीहरू दिन्छ भनेपछि त्यो चाहिँ एकदम राम्रो कुरा चाहिँ भयो है। बट भोलि एउटा बेस्ट केस सिनेरियो चाहिँ भोलि नै मार्केटहरू केही तरिकाले अलिक घटेको जस्तो गरेर भोलि नै ग्रिन भइदिने, अनि एउटा मोस्ट प्रोबेबल है, मोस्ट प्रोबेबिलिटी बढी भएको चाहिँ भोलि एउटा सानो है सिङ्गल डिजिटको लसमा नै बस्ने है। त्यो भनेको यिनीहरू पोजिटिभ कुरा नै हो है। म चाहिँ पोजिटिभ लिन्छु। आजभन्दा रिलेटिभली आजको भोल्युम है त्यति आउँछ भने पनि ठिक छ है। अझ आजभन्दा अझ फर्दर डाइल्युट नभएर रिलेटिभली आजको अझ 5.5 अर्बसम्मको पनि भोल्युमहरू आएर भोलि अलिकति मार्केटहरू घट्छ भने त्यसलाई यो क्वार्टर एन्डको सेलिङ भन्ने तरिकाले नै लिन्छु म चाहिँ। अनि के हुन्छ नेक्स्ट विकबाट चाहिँ केही पोजिटिभ है, नेक्स्ट विकको सन्डे बिदा भयो कि मन्डे चाहिँ केही तरिकाको डोजी फर्मेसन हुने है। सिङ्गल डिजिटको भोलि single digit green red formation भए पनि नेक्स्ट विक चाहिँ सिङ्गल डिजिटको एउटा ग्रिन फर्मेसनहरू हुने र त्यो पछि एउटा फर्दर अब यो माथितिरको जुन हाम्रो टार्गेटहरू गएको छ, पहिले 2 महिना अगाडिदेखि भनिरहेको टार्गेटहरू चाहिँ यो जुन यो रेन्जहरू छ, यो रेन्जहरूको टार्गेटहरूको लागि नेक्स्ट विकबाट चाहिँ मार्केटहरूले मुभ लिन चाहिँ सुरु गर्ने है। म चाहिँ त्यसरी हेरिरहेको छु, गलत पनि हुनसक्छु है। र मैले भनेको अनुसारले हजुरले पोजिसनहरू लिने, मार्केटमा पैसा लगाउने र निकाल्ने गर्नुपर्छ भन्ने पनि छैन है। सो यो इन्डेक्सहरू कुराहरू चाहिँ भयो है। आजको यो घटाइमा त्यस्तो धेरै डराउनु पर्दैन, भोलि के धेरै सेलिङहरू स्टिल कन्टिन्यू चाहिँ हुनसक्छ, नभए झनै राम्रो। नेक्स्ट विकबाट चाहिँ हामीले के हुन मार्केटहरूमा केही तरिकाको रिकभरीहरू चाहिँ एक्सपेक्ट गर्न चाहिँ सक्छौँ। अनि अर्को कुराहरू भने हामीले आइपिओहरू कुराहरू गरौँ है। आइपिओहरू कुराहरू गर्दा आइपिओमा अब कसरी खेल्ने, आइपिओहरू होइन दुई तरिकाले खेल्छ है। एक तरिकाले जहिले पनि आइपिओहरूको के हुन्छ एउटा र्यालीहरू चाहिँ जहिले पनि इम्पल्स नै हुन्छ है, फर्स्ट इम्पल्स। अनि आइपिओहरूको मात्रैमा पनि लागु हुँदैन है, कहिले रिसेन्टली इम्पल्स मुभहरू दिएको स्टकहरूको कुराहरू मात्रै गरिरहेको छु। त्योमा फर्स्ट मुभहरू तपाईँले बिर्सनु भयो है, कहिले अब फर्स्ट मुभ अब झ्याप्प आइदिन्छ है, अब नसोच्दा नसोच्दा ठुल्ठुलो क्यान्डलहरू हाल्छ, ठुल्ठुलो क्यान्डलहरू हानेपछि पछि फर्दर बिचमा एन्ट्रीहरू गर्नु चाहिँ सकिँदैन है। ट्रेडरहरूले चाहिँ एन्ट्री गर्न अलिकति गाह्रो हुन्छ। त्यो पछिको फर्दर अब पछि एउटा सेलरहरू आउन खोज्यो भनेपछि है, एउटा लेभलमा गएर जस्तै यहाँ आएको छ है, त्यसै गरी यो लेभलहरूबाट केही सेलरहरू आउन सुरु गरेपछि दुई तरिकाको मुभहरू चाहिँ हान्छ है। अब एकचोटि एउटा इन्ट्री दिने, एउटा चाहिँ इन्ट्री नदिनेवाला मुभ। इन्ट्री नदिनेवाला चाहिँ के हुन्छ भने एक दुई दिन झ्याप्प झ्याप्प खसेको जस्तो गर्ने अनि इन्ट्राडेमा पनि रिकभरी दिएर सर्ट यसरी बढ्ने, यो तरिकाको मुभहरूमा चाहिँ एन्ट्रीहरू लिन सक्दैन। अब यहाँ स्टप लस छ त यसको लोको स्टप लसहरू सेट गर्ने अनि पोजिसनहरू लिने भन्ने लाग्छ होला होइन, तर त्यस्तो गर्न सकिँदैन है। अब त्यो लो यति नै हुन्छ कि अलिकति माथिको जस्तो गरेर फेरि तल नै घट्छ कि फेरि अलिकति माथि गएर तल नै घट्छ कि भनेर यति नै लो लगाएर यसरी माथि जाने भन्ने हुँदैन है। अनि यसरी यति अब यो लो हो भनेर हामीलाई थाहा नै हुँदैन कि है। अब यति बढेको जस्तो गरेर अलिकति यति नै बढ्दाखेरि नै अब ए यो नै लो रहेछ, स्टप लसहरू सेट गरेर पोजिसनहरू लिऊँ भन्ने चाहिँ लाग्छ, बट के हुन्छ फेरि यति गएर फेरि फर्दर डाउन चाहिँ हुन्छ। अनि यहाँ आएर नि अब यति नै स्टप लसहरू सेट गर्छु, अब यतिबाट मुभ गरिदिनु ला जस्तो सुरु गरिरहेको हुन्छ है, अलिकति बढेको जस्तो नि गर्छ अनि यति यतिसम्म बढेको जस्तो गर्छ, फेरि यहाँको स्टप लसहरू सेट गरेर यहाँ पोजिसनहरू लिन्छु भने फेरि यसरी घट्ने चाहिँ हुन्छ है। सो यो तरिकाको मुभहरूमा जुन यो इम्पल्स मुभहरू हो त्योमा चाहिँ पोजिसनहरू लिन चाहिँ सकिँदैन है। जब एकचोटि घटेको जस्तो गरेर एक दुई दिनको डाउन साइड आउने अनि एक दिन दुई दिन है, अब सेकेन्ड डे थर्ड डेबाट नै एउटा इन्ट्राडे लो लगाएर झ्याप्प एउटा ठुलो क्यान्डल हान्दैन क्या, त्यो तरिका भयो भने चाहिँ पोजिसनहरू लिन सकिँदैन। अनि हामीले कुन तरिकाको रिसेन्टली ठुलो मुभहरू दिएको स्टकहरूमा पर्फर्म गर्न सक्छ, प्लेहरू गर्न सक्छौँ भनेपछि यो एकचोटि घटेर यहाँ बसेको क्यान्डलहरूमा है, यो तरिकाको मुभहरूमा बल्ल एउटा सेटअप चाहिँ हुन्छ है। अनि यो तरिकाको क्यान्डलहरू, यो तरिकाको फर्मेसनहरू भयो है भनेपछि बल्ल हामी खेल्न चाहिँ सक्ने। यो तरिकाको मुभहरू भयो भने हामी खेल्न सकिँदैन कि अब यता तलतिर कोहीले लकीले एकुमुलेट गर्नुभयो भने ठिक छ, कोहीले अब यो फ्लोमा आइरहेको बेला प्लेयरहरूसँग राम्रो चिन जान्छ, अब उनीहरूले किन ढुक्क किन म नै हेरिदिन्छु भन्छ भनेपछि अब उनीहरूको रिकमेन्डेसनहरूबाट किन्ने ठिक छ। तर तपाईँलाई केही पनि आइडिया छैन, आउट अफ नोवेयर नै किन्न खोजिराख्नु भएको छ, जस्ट चार्टको बेसिसमा, जस्ट फ्लो सिटको बेसिसमा भने तपाईँले यो बिचमा गएर एन्ट्रीहरू लिन चाहिँ सक्नुहुँदैन यो केसमा। सो अहिले रिसेन्टली आइपिओहरूमा पनि हामीले आज नै फर्केर गएको भए हामी खेल्न सक्दैन थियो है। सिम्पली अब सुन्दाखेरि त्यो लाग्छ किन खेल्न नसक्ने भन्ने, तर सकिँदैन थियो है। जस्तो सानवीको कुराहरू गरौँ है, सानवीको स्टकहरू के भयो भने आज यस्तो घट्यो, आज यस्तो क्यान्डल टाइपको बनायो, भोलि नै यस्तो ठुलो क्यान्डलहरू छ भने चाहिँ अब फेरि खेल्न सकिँदैन। अब जुन कुनै कुरा है, सागरहरू पनि रिसेन्टली मुभ गरिदिएको छ, राम्रो रिट्रेसमेन्ट पुगिरहेको छैन, अनि यतिबाट फर्किन्छ भने चाहिँ यस्तो स्टकमा पनि खेल्न चाहिँ सकिँदैन। भोलि अलिकति खेल्छु अनि यही रेड क्यान्डल स्टप लसहरू राख्छु भन्ने सोच्नुहुन्छ होला, सकिँदैन। सकिन्छ कि तर त्यो अब रिस्क रिवार्ड एकदम अनफेभरेबल भइहाल्छ, तपाईँले एकदम ग्याम्बल गरेको जस्तै हुन्छ। भोलि अलिकति बढेको जस्तो देख्छ, अब त यतिबाटै स्टप लस राख्छु बढेको जस्तो माने अनि बढ्दाखेरि किन्छु भन्नुहुन्छ भने फेरि पर्सिबाट घट्यो भनेपछि के हुन्छ, स्टप लस हिट हुनै सक्दैन, अनि हेर्दा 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 अलिकति ठुलो डाउन चाहिँ हुन्छ। सिम्पली इक्जाम्पल कता कता दिउँ, शिवमको लास्ट इयर राइज है, भोल्युमको डाइल्युसन कता होइन, यो राइज यता योमा दिनु मिल्छ है। यो क्राइटेरिया ऱ्यापिडली मुभ, अनि यो दुइटा क्यान्डलहरूको लो चाहिँ बनेको जस्तो गरेको छ, अनि यहाँ अनि दुईवटा क्यान्डलहरू मात्रै फर्म भयो, भोल्युम डाइल्युसन पनि भएको छ। नेक्स्ट क्यान्डल फलोअप पनि दियो, फलोअपमा यो यसको स्टप लस राख्छु यहाँ खेल्छु भन्नुहुन्छ भने फेरि नेक्स्ट क्यान्डलहरूले चाहिँ जहिले पनि झुक्काउने चाहिँ गर्छ है। ठुलो मुभहरू दिइसकेको स्टकहरू राम्रोसित नखेलेको है, यतातिर राम्रोसित खेलिरहेको छैन नि त, नखेलेको स्टकहरू। सो ऱ्यापिड मुभ भने यो क्यान्डलमा तपाईँले यहीँ माथि माथि छिर्नुहुन्छ अनि माथिको मुभहरू चाहिँ फर्दर मुभ दिँदैन, यतातिर विकनेसहरू लिएर के हुन्छ पछि स्टप लसै हिट हुन्छ। अझ तपाईँले यो दिन क्यान्डल किन्नु घट्यो भने किन्नुहुन्छ भनेपछि अब यो तेस्रो दिन खातामा आउने, तेस्रो दिन अब एकचोटि यो ठुलो क्यान्डल भएपछि स्टप लस तपाईँ यहाँ सेट गरेर नि तपाईँले कहाँ गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। क्लोजिङ बेसमा हेरौँ अलिकति बढ्ला बढ्ला भन्ने जस्तो होपफुल भएर है। सो त्यो कुरा भयो। अनि हामीले भर्खर कहाँ गयो, अघिको चार्टर कहाँ गयो, भयो त्यसलाई छोडिदिउँ। अनि अहिले रिसेन्ट आइपिओहरूमा अब हामी खेल्न सक्ने भनेको एउटा यो सेटअपहरूमा चाहिँ खेल्न सकिन्छ कि रिसेन्ट मुभहरू दिएको छ, आएको छ, तर आउँदै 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 के गरिरहेको छ यतातिर आएर चाहिँ अलिकति टाइम स्पेन्ड गरिदिन्छ भनेपछि बल्ल हामी प्ले चाहिँ गर्न सकिन्छ है। सिम्पली भन्नुपर्दा यो टाइपको प्याटर्नहरूमा। सो अहिले के भइरहेको छ, आइपिओहरू या रिसेन्टली कुनै पनि स्टकहरूले ठुलो मुभ है, एनआरएमले पनि दिएको छ, फेरि आइपिओ भन्दामा सबै आइपिओहरू भनेको नै होइन, एनआरएमले दिएको छ, अनि यामफिलले दिएको छ, फाइनेन्सहरूले दिएको छ है, अरू धेरै स्टकहरूले चाहिँ दिएको छ। त्यो स्टकहरू पनि सेम यही कुराहरूमा लागु हुन्छ है। अनि ऱ्यापिडली मुभ, अनि त्यो पछि रिट्रेसमेन्ट आउँदाखेरि चाहिँ यही लेभलहरूमा चाहिँ आएर 2-4 दिन मात्रै भए पनि बसिन्छ भनेपछि घट्यो, घटेर आएर अब 2-4 दिन अनि घट्दाखेरि नै एकदमै एकदमै डाइल्युट गरेर भोल्युममा आइरहेछ भने चाहिँ यतातिर धेरै दिन नबस्दिँदा पनि केही फरक पर्दैन हामीलाई चाहिँ है।
बट यो लेभलहरूमा आएर बसिन्छ भने बल्ल के हुन्छ, यतातिर स्टप लस चाहिँ हुन्छ। र तपाईँले स्टप लस सेकेन्ड डे नै स्टप लस हिट भयो भने त्यो स्टप लसकै नजिक नजिक चाहिँ तपाईँले निस्किनु पाउनुहुन्छ कि इनकेस भनेको जस्तो भएन भनेपछि। र यो तरिकाको प्याटर्नहरूमा चाहिँ यो माथि गएर प्रफिट बुकहरू गर्ने, आइदर यो माथि है, आइदर यहाँ माथि अर यतै नजिक नजिक कोही माथि, आइदर 2-4%, 5-6% अर 15-20%हरू, त्यो दुइटामा टार्गेटहरू मिट हुने चान्सेस चाहिँ 70-80% नै हुन्छ है। अब 20-30% मात्रै हो के गरेर स्टप लसहरू हिट हुने। र स्टप लसहरू हिट हुँदाखेरि एकदम सानो स्टप लस हुन्छ, टार्गेटहरू हिट गर्दाखेरि अलिक ठुल्ठुलो टार्गेटहरू हुन्छ। सो यो प्याटर्नको रिसेन्टली मुभ दिएको स्टकहरूमा चाहिँ हजुरले खेल्न सक्नुभयो। तर फेरि 30%भन्दा बढी फन्डहरूले चाहिँ म कहिले पनि खेल्दैन है, हजुरले चाहिँ खेल्न सक्नुभयो। अब यो तरिकाको स्टकहरूमा है, यो तरिकाको रिसेन्ट एक मुभ अलरेडी दिइसकेको र सेकेन्ड मुभको लागि होपफुल भएको स्टकहरूमा चाहिँ खेल्न चाहिँ सक्यो। म 30%भन्दा ठुलो फन्ड कहिले हाल्दैन, मेजोरिटी फन्ड जहिले पनि अलिकति सेफर साइडको अलिकति लोवर साइडतिर बसेको स्टकहरूमा नै हुन्छ है। अब फर इक्जाम्पल दिउँ है, रिसेन्ट कुन हुन्छ आज घटेको एसएपिएनएल त हेर्नु भएन, टिटिएलसम्म हेर्न सक्यो है। टिटिएल के भयो, रिसेन्टली मुभ अलिकति ठुलो दियो, के भएर चाहिँ अन्त घट्दाखेरि हाई भोल्युमले घटिरहेको छ है। भोल्युमको डाइल्युसनहरू चाहिँ चाहिन्छ, भोल्युमको डाइल्युट गर्दा गर्दै घटिरहेको छ है। अब हितीबाट यतैतिर बनाउनु नै पायो फेरि है, त्यो भने हिती नै अब दुई तिनवटा क्यान्डलहरू बन्छ भनेपछि अब यतैतिर हामीले तलको स्टप लसहरू सेट गरेर अर यो दुइटा जुन एउटा म्यासिभ ठुल्ठुलो बुलिस बाहिर आएको क्यान्डलहरू छ त्यसैको लोलाई स्टप लसहरू सेट गरेर है, त्यसको लागि चाहिँ अलिकति प्राइसहरूले यहाँ तल तलसम्म खेल्न चाहिँ पऱ्यो है। मेजोरिटी चाहिँ त्यो प्रोटेक्ट गरिरहेको हुन्छ, यो दुइटा हाई भोल्युमले जुन ब्रस्ट आउट गरेको स्टकहरू छ त्यसले लास्ट यो हाई भोल्युमको लोहरूलाई चाहिँ प्रोटेक्ट गरिरहेको हुन्छ। त्यो नजिक नजिक आउँछ भनेपछि चाहिँ है, अनि तपाईँले नयाँ पोजिसनहरू चाहिँ लिन सक्नुभयो। स्टप लस चाहिँ लास्ट लो अनि टार्गेट चाहिँ के हुन्छ, यो हाईलाई बिट गरेर जाने माथि गए अर हितिन गएर यही हाईको नजिकतिर दुइटा डोज क्यान्डलहरू बन्छ भनेपछि एउटा एक्सिडेन्टल एक्जिट है। त्यसलाई चाहिँ हाम्रो टार्गेट चाहिँ माथि भए पनि तर बिचमा कहीँ गएर नराम्रो देख्यो भने हामी एक्जिट गर्नुपर्ने हुन्छ भने यो हाईको नजिक गएर दुइटा डोज क्यान्डलहरू बन्छ भने त्यो पनि मेरो साइडबाट एक्जिट चाहिँ हुन्छ, म चाहिँ एक्जिट गरिरहेको हुन्छु है। डिएचएलको कुराहरू गरौँ है। डिएचएलमा के छ, लास्ट स्विङ हाई एउटा राम्रो नै दिएको छ है, राम्रो एउटा स्विङ हाई, त्यो पछिको के गरिरहेको छ, रिटेस्ट गरिरहेको छ। रिटेस्ट गरिरहेको बेला जहिले पनि मेजोरिटी चान्स चाहिँ बढेर जाने मार्केटहरूले लास्ट लोलाई चाहिँ प्रोटेक्ट गरिरहेको हुन्छ है, लास्ट हाई भोल्युमको लोलाई प्रोटेक्ट गरिरहेको हुन्छ। यो लास्ट हाई भोल्युमको लोलाई अब यतातिर आएर है भोलि नै यतातिर आएर केही तरिकाको खेलिदिन्छ, एक दिन बसिन्छ भनेपछि चाहिँ तपाईँले के गर्न सक्नु भनेपछि यता यही खेलिरहेको बेला तपाईँले है 605को स्टप लस हुन्छ भनेपछि यहाँ 610-15सम्म है, 10-15 रुपियाँको स्टप लसहरू सेट गरेर तपाईँले यही स्टप लसमा पोजिसनहरू चाहिँ लिन सक्नुभयो है। डिएचएलको कम्पेयर अझ यस्तै घटेर यो तलको प्राइसहरू पाउनु छ भने त झनै राम्रो भइसक्यो है। तर अलिकति खेलिदिनु चाहिँ पऱ्यो हामी एउटा अलिकति क्लियर प्ले गर्नको लागि। अरू हामीसँग के छ, एनआरएमकै कुराहरू गरौँ है, किन आइपीहरूको मात्र कुरा गर्नु। एनआरएमकै कुरा लास्ट रिसेन्ट डेजहरूमा राम्रो मुभहरू दिएको छ, कमेन्टहरू गर्न सक्नुहुन्छ है। लास्ट कपल अफ डेजमा एउटा राम्रो मुभ दिएको अन्त घट्दाखेरि एकदम भोल्युम डाइल्युट भएर घटिरहेको स्टकहरू कुन हुन्छ त्यो एकचोटि कमेन्ट गर्नलाई म भोलिको भिडियोमा चाहिँ त्यसको अलिकति इनडेप्थ चाहिँ हेरौँला है। अनि लास्ट रिसेन्ट डेजमा राम्रो मुभ चाहिँ दिएको छ, एक दिन 4.5%को, अर्को दिन 5%को है, राम्रो मुभ हो है। भोलि ल यो टपमा हेर्दा लगभग 14%को मुभहरू चाहिँ दिएको स्टक लो आउँदाखेरि के गरिरहेको छ, भोल्युमहरू एकदमै भोल्युम डाइल्युट चाहिँ छ है। भोलि पनि यही लो यस्तो गरिरहेको फेरि पनि भने है, यो यसको लोहरू चाहिँ ब्रेक गरिरहेको हुन्न, ट्रेन्ड कन्टिन्यू गर्ने, फेरि पनि म्यासिभली नै अपसाइड जाने है। म्यासिभ राम्रो बाहिर आएको यो हाई भोल्युम जुन दिन आएको छ त्यसको लोलाई चाहिँ जेनरली ब्रेक गर्दैन है, कुन एउटा मोमेन्टमहरू राम्रो एउटा बढ्नै पर्ने स्टकहरूले। सो यही लोको नजिक है 30, 32, 33, 35तिर पाउनुहुन्छ भनेपछि चाहिँ यतातिर तपाईँले पोजिसनहरू चाहिँ फेरि पनि अन गर्न सक्नुहुन्छ। यतातिर डोज क्यान्डलहरू बन्छ भनेपछि पोजिसनहरू अन गर्न सक्नुभयो। अनि त्यसको तपाईँले अलिकति ठुलो मनको हुनुहुन्छ भनेपछि तपाईँले यहीँसम्म अनि ठुलो मन अनि तपाईँले अलिक केही टाइम होल्ड गर्न सक्नुहुन्छ भने यहीँ तलको स्टप लस पनि राख्न सक्यो है, 20 रुपियाँ तलको स्टप लस पनि राख्न सक्यो, 5%को स्टप लस है। टार्गेटहरू सेट गर्दाखेरि त माथि अब यहाँ नै सेट गर्ने है, यो 540सम्म सेट गर्न सक्नुभयो। अरू इनिसियल एक्जिटको लागि 510को लेभलहरू, अनि यहाँ 20 रुपियाँसम्मको स्टप लसहरू चाहिँ सेट गर्न सक्नुभयो। तर अब एकदमै क्विक खेल्छु है, तर स्टकहरूमा म धेरै पैसा अटाउन भन्ने सोच्नुहुन्छ भने यही लास्ट भोल्युमको लोलाई स्टप लस अर अलिकति तल आएर एउटा रेन्जहरू क्रिएट गर्छ, कहिले कहिले स्लाइटली 1-2 रुपियाँ तल आएर पनि एउटा रेन्जहरू क्रिएट गर्छ। त्यो रेन्जहरू क्रिएट गरेको बेला कि अनि त्यो रेन्जको लोलाई ब्रेकडाउन गर्छ भने पनि तपाईँले एउटा स्टप लसहरू सेट गर्न चाहिँ सक्नुहुन्छ। सानो सानो इक्जाम्पलहरू चाहिँ हेरौँ है। यो last volume, large volume लार्ज भोल्युमको लो ब्रेकडाउन गर्ने भनेपछि त्यो गुड सिग्नल होइन, त्यसले सर घटाउँछ। अरू लार्ज भोल्युमको इक्जाम्पल, बढ्ने पर्ने मार्केटहरूमा लार्ज भोल्युमको इक्जाम्पल, बढ्ने पर्ने भोल्युम, यही दिनबाट भोल्युमको ठुलो स्पाइक भएको छ। यसलाई अगाडि अगाडि कुराहरू गरौँ। यो भोल्युमको दिन लार्ज स्पाइक भएको छ, पछि बढ्ने पर्ने स्टकहरू थियो, त्यही भएर पछिको फलोअप क्यान्डल यतिका बन्यो, तर यो लोलाई चाहिँ ब्रेक गरेन है। त्यो पछि यो लार्ज भोल्युम कुन दिन बन्यो, यो दिन बन्यो। त्यो पछि यतिका रिट्रेसमेन्टहरू चाहिँ आयो, यतिका दिन क्यान्डलहरू चाहिँ बन्यो, तर लो भोल्युम एकदम भोल्युम डाइल्युट भइराख्यो, तर यो क्यान्डलको लोलाई चाहिँ ब्रेक गरेन। त्यो पछि लार्ज भोल्युम कहाँ छ, यो दिन छ है। यो दिनको के भयो, हाई भोल्युमले बुलिस मारुबोजु क्यान्डलहरू एकदम बुलिस क्यान्डलहरू बनेको दिन है, यो दिन चाहिँ बन्यो है एउटा एकदम हाई भोल्युम। त्यो पछि यतिका क्यान्डलहरू बन्यो, तर यो लोलाई चाहिँ ब्रेक गरेन है, लोलाई चाहिँ ब्रेक गरेन। यसको लो नजिक तपाईँले यहीँ यो लार्ज भोल्युमको स्टप लसहरू सेट गरेर यही क्यान्डलको स्टप लस अरू यो रेन्जको स्टप लस, यो रेन्ज क्यान्डललाई नै राख्न सक्नुभयो है। यतैतिर यो फर्म गरेको रेन्जहरूमा, अनि त्यता त्यसको नजिक आयो, ब्रेकडाउन गरेन, त्यो पछि फेरि पनि म्यासिभली अप। यसलाई अब यो दिन पनि लार्ज भोल्युम आएको छ, तर यसलाई चाहिँ बुलिस मारुबोजु क्यान्डलहरू, क्लियर बुलिस क्यान्डलहरू चाहिँ भन्न सकिएन नि त है। सो यतातिर पोजिसनहरू अन गरेको बेसिसमा, अनि यो दिन त अब पोजिसन अन गरिँदैन, त्यही नै हो। अब यतातिर लार्ज भोल्युमको आएको थियो, यो भोल्युमको दिन आएको थियो भने चाहिँ रिट्रेसमेन्ट आउँदाखेरि यो उसको लोलाई चाहिँ के गरेन, ब्रेक गरेन, फेरि पनि माथि पुस हान्यो। त्यो पछि जुन दिन यो यसको लोहरू ब्रेक गर्यो त्यसपछि प्राइसहरू सर र तल आउने है। यो चाहिँ नर्मली सबै स्टकहरूमा चाहिँ हुँदैन, फेरि यो स्टकमा चाहिँ भएन भनेर त कमेन्टहरू आउला, गर्नु है, केही भएन, अर्को दिन फेरि त्यो स्टक पनि हेरौँला। तर मेजोरिटी चाहिँ भन्न खोजेको 60, 70, 80%को केसेसहरूमा हाई भोल्युमको दिन हाई भोल्युम क्यान्डलहरू जहिले ब्रेक गर्छ त्यो चाहिँ जेनरल स्टप लसै हुन्छ र बढ्ने पर्ने स्टकहरूले त्यो high volume candle, high volume bullish क्यान्डलहरूलाई चाहिँ ब्रेकडाउन चाहिँ गरिरहेको चाहिँ हुँदैन। हामी चाहिँ अब युट्युब कमेन्ट सेक्सनतिर जाउँ है, ज्ञानको कुरा अलिकति बढी नै भयो। कहिले भिडियो लाइक गर्नुभएको छैन भनेपछि प्लिज लाइक, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानल सबले सब्सक्राइब गरिदिनु है। 10,000 सब्सक्राइबर चाहिँ हेरौँ कि भने हो यो मन्थ एन्डसम्म, तर देख्न पाइन्छ कि नै जम्मा कति छ, 200 सब्सक्राइबर मात्रै बाँकी छ। सो नयाँ मान्छेहरू सबैले सब्सक्राइब गर्नु होला। डिस्कर्ड कोही जोइन गर्नुभएको छैन भने हाम्रो डिस्कर्ड जोइन गर्नु, एकदम फ्री एक्सेस पाउनुहुन्छ। भाइबरमा फ्री एक्सेस छ, इन्स्टाग्राममा सबैले फलो गर्नु होला, इन्स्टाग्राम आइडी छ भने चाहिँ टिकटक सबैले चलाउनुहुन्छ होला, टिकटकमा पनि फलो गर्नु। र हजुरलाई केही गाह्रो अप्ठ्यारो परेको छ भने चाहिँ हजुरले हामीलाई यो नम्बरमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है। नयाँ मेम्बरहरू चाहिँ कुनै लिइरहेको छैन, तर कोही हजुर भ्युवर्सहरूलाई केही गाह्रो अप्ठ्यारो परेको छ कुनै स्टकहरूमा या केही कुराहरूमा भनेपछि हजुरले हामीलाई यो नम्बरमा टेक्स्ट गर्नु चाहिँ सक्नुहुन्छ फ्रीली है। हामी चाहिँ कमेन्ट सेक्सनतिर लागौँ। अब एचडिएचपिसी 190को बाई छ के गर्ने, पोजिसन होल्ड नै जान्छ है एचडिएचपिसीमा, तर पर्फर्म गर्नको लागि अलिकति टाइम लिने स्टक चाहिँ हो। आजको लोमा न्यू आइपिओ लिएको let's hope ठिकै ठिकै हो है, हिजो अस्ति किन्नुभन्दा त आजको यो लोमा कुन आइपिओ किन्नु त्यो भने भरपूर। म पनि सेकेन्ड मुभको लागि चाहिँ जुन तरिकाले घटिरहेको छ आइपिओजहरू सबै त भन्दैन, तर जो राम्रो राम्रो लागेको आइपिओहरू चाहिँ सेकेन्ड मुभको लागि चाहिँ रेडी हुँदैछ कि भन्ने जस्तो देखिरहेको छु है म पनि। सिकेचल कुराहरू मेरो वाच लिस्टमा चाहिँ बिएससिएल गुड स्टक है, म राम्रो स्टकमा मान्छु। शिवम गुड स्टक, एसपिडिएल तिनवटा राम्रो स्टकहरू हो, पोजिसनहरूलाई हेर्दा हुन्छ लोवर साइडतिर। एसजिआइसी प्रोफाइल हेरिदिनुहोस् न एकचोटि, दुइटै पोजिसनहरू नै हो यतातिर। First like thank you Rudra. एसएचएलको target कति राख्नु? म चाहिँ 300 फर्स्ट इनिसियल फेज पनि 320सम्मको राख्नु न, तर किन्ने ठाउँमा चाहिँ छ है, 270 75 भनेको राम्रो किन्ने ठाउँ चाहिँ हो, राम्रो सेटअप चाहिँ छ है एसएचएलमा। वाच लिस्ट है वेल सेट गर्दा हुन्छ, यही रेन्जहरूमा धेरै के गर्यो, धेरै टाइम खेलिरहेको छ भने चाहिँ यतातिर पोजिसनहरू चाहिँ लिन सक्नुभयो हजुरहरूले है। बिपिसिएलको अघि कुराहरू गऱ्यो है। बिएनएससी एसपिएचएल ब्रेकआउट रिट्रेसमा इन्ट्री, बिएनएससीमा चाहिँ नलिनु, एसपिएचएल चाहिँ हेर्न सकिन्छ। एलपिबिएल धेरै होल्ड भयो, के गर्दा ठिक होला, राख्ने राख्नु, मार्केट इन्डेक्स नराम्रो नहुँदासम्म चाहिँ राख्ने। बिएससिएलको बाई एरिया लोवर साइडतिर के गर्नु भनेपछि अब ट्याक्क अघि मैले जुन रेन्जहरूको कुराहरू गरेँ है, त्यो रेन्जहरूमा आउनु, त्यस्तै रेन्जहरू क्रिएट गर्न खोज्यो भने पोजिसनहरू लिनु। अर अलिक घटेको जस्तो लाग्छ है, 500तिरै आइसकेको छ, 510तिर आएको थियो है आज। 510भन्दा तलतिर अब 100 किता किन्ने प्लानहरू गरिराख्नु भएको छ भने 10 10 10 किताको 5-5 रुपियाँ ग्यापमा अर्डरहरू लिनु। आरएफपिएल किन्दा कस्तो होला दाइ भनिदिनु पऱ्यो। आरएफपिएल त्यही है, लोवर साइडको सब भोलि के गरेर मार्केट घट्दाखेरि अलिकति 360 65 365तिर पाउनुहुन्छ भने चाहिँ यो 350को स्टप लस सेट गरेर लिनु है। भोल्युमको राइजहरू छ, राम्रो चाहिँ देखिरहेको छ है।
लभ रियाक्टको लागि thank you am Khatri, Praveen Baniya love रियाक्टको लागि thank you. Varun कतिसम्म घट्छ त है? खै नगर्नुपर्ने है। अबको प्राइसहरूबाट चाहिँ 310-15भन्दा तल चाहिँ नजानुपर्ने। 310-15तिर पाउनुहुन्छ भने मजाले लिनु। एनएलआइसिएलको सेल टार्गेट राख्नु पर्दैन, पोजिसन होल्ड। एमफिल चाहिँ कति उडेको, किन्नलाई नि राम्रो ठाउँ छैन, किन्न सक्यो। त्यही त गाह्रो हुन्छ मोमेन्टमहरू दिइसकेको स्टकहरू। यतातिर चाहिँ एमफिल यो सेटअपहरू चाहिँ क्रिएट गरेको थियो है एमफिलले। र अरू फाइनेन्सहरू एकदम लोमा थियो भनेर अरू फाइनेन्सहरू चाहिँ बढी प्रायोरिटाइज गरेको। यहाँ चाहिँ यो चाहिँ एउटा सेटअप हो है। रेन्जहरू एउटा सर ब्रस्ट आउट गरेर यहाँ केही दिन खेलेर है, केही दिन खेलेर एउटै लोलाई नै रेस्पेक्ट गरेर खेलिरहेको छ। 4-5 दिन एक हप्ता जति बस्यो है यो लोलाई रेस्पेक्ट गरेर भनेपछि यहाँ चाहिँ सेटअप, यो चाहिँ सेटअप हो है एमफिलको। कहिले वाच गरिरहेको भए खेल्न खोजिरहेको मान्छेले यो रेन्जहरूमा यता बसिरहेको बेला यहीँ तलको स्टप लस सेट गरेर खेल्न सक्ने पर्ने है। एमइएचएल र इएचपिएल दुइटै त्यस्तो अब के भन्ने, एमइएचएल त नलिनु भन्छु म चाहिँ। इएचपिएल इन्ट्री चाहिँ सबै स्टकहरूमा लिन सक्यो है, तर बढ्ने पोटेन्सियल देख्नुहुन्छ त भन्ने कुरा हो कि है। कुन स्टकहरूमा बढ्ने, कुन स्टक बढ्न खोजिरहेको छ, बढ्न सक्छ, त्यस्तै स्टकहरूमा पोजिसनहरू लिने। सेफ ठाउँमा छ भन्दैमा सबै स्टकहरूमा पोजिसनहरू लिन्छ होइन। टिटिएलको कुराहरू भइसक्यो। युएसएचएल, एमडिबी, एसपिसी, एसपिसी गुड छ, एसपिसी पोजिसनहरू ठिक छ। टिपिसी, ओहो सबै ल टिपिसी मात्रै हेऱ्यो तपाईँको धेरै स्टकहरू सोध्नु पऱ्यो। टिपिसी पोजिसन होल्ड नै हो, यो टप ट्रेन्डमा नै छ, हल्का विक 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 हुँदै चाहिँ गइरहेको छ, तर पोजिसन चाहिँ होल्ड नै गर्नु न अहिलेसम्म। झापा 1300को एसएल हो, झापा पनि ठिकै देखिरहेको छ है आइपीहरू खेल्नको लागि। फ्लोर सिटहरूबाट पनि केही न केही तरिकाको छ। 1320को स्टप लस भन्दा पनि 1400भन्दा माथि ब्रेकआउट दिएर क्लोजिङ दिन खोज्छ भनेपछि चाहिँ कुन क्यान्डल, एउटा क्यान्डलको त्यो करस्पोन्डिङ क्यान्डलको स्टप लसहरूमा खेल्ने, तर एकदम रिस्की चाहिँ हुन्छ सानो फन्डहरूले खेल्ने है, एकदमै सानो 5%भन्दा पनि कम फन्डहरूले खेल्ने भए चाहिँ केही न केही हेर्न सकिन्छ। म पनि ठिकै चाहिँ देखिरहेको छु है झापा पनि। एसपिएल तर ठिकै देखिरहेको छ भने कहिले पनि ठुलो फन्डले चाहिँ नखेल्नु है, तर इनकेस घटेर गयो भने आफ्नो पोर्टफोलियो त्यस्तो धेरै लस चाहिँ नहुने, इनकेस बढेर गयो भने नि मिस आउट फिल नहुने भन्ने तरिकाले चाहिँ पोजिसनहरू लिने। एसबिएल किन्यो, किन्ने चाहिँ अब नबिर्स राख्नको लागि मात्रै किन्नु है कमर्सियल ब्याङ्कहरू। इन्भर्टेड हेड एन्ड सोल्डर बनाइरहेको छ अनि सानो टाइम फ्रेममा त्यस्तो देखिरहेको छ, बट मैले चाहिँ हायर लो नै क्रिएट गर्छु। यो inverted head and shoulder, head and shoulder भनेर त्यसरी खेल्ने, कप एन्ड ह्यान्डल भन्यो भनेर पोजिसनहरूले पनि त्यस्तै गर्दैन, सिम्पली एउटा हायर हाई, सिम्पली एउटा लोवर हाई है, त्यही नै मान्छु म चाहिँ है। हेड एन्ड सोल्डर भनेको के हो र, सिम्पली एउटा डाउन ट्रेन्डलाई एउटा अप ट्रेन्डमा चेन्ज गरेको त हो नि होइन, यही त हो। अनि यसलाई तपाईँले यो पोजिसनलाई तपाईँले हेड एन्ड सोल्डर मान्नु नि त, इन्भर्टेड हेड एन्ड सोल्डर। मैले चाहिँ यसरी हेड एन्ड सोल्डर भनेर हेर्दैन कि के हेर्छु, सिम्पली एउटा हायर लो क्यारेक्टर चेन्ज गर्यो अनि एउटा हायर हाई लोवर लोको क्यारेक्टरहरू चेन्ज गरेर एउटा हायर हाई हायर लोको क्यारेक्टर बुलिस क्यारेक्टरहरू चाहिँ त्यो चाहिँ बढी फोकस गऱ्यो भने यतातिर पोजिसनहरू लिन ट्राई गर्छु है। यता ब्रेकआउटमा पोजिसनहरू लिँदैन। खेल्ने तरिका फरक फरक हुन्छ है फेरि सबैको। एनआरएम सेल्स टार्गेट कति होला कुराहरू गऱ्यो है। वरुण आज बाई गर्यो 321मा, मैले हिजो 319मा बाई गरेको अलिकति। आज के घट्यो वरुण, के भयो मैले त हेर्दै ढुक्क वरुण त म जति पनि राखिदिन्छु भनेर ढुक्क भएको स्टकहरू धेरै धेरै वाच नै गरेको छ। हिजोको प्राइसमा रहेछ, अझ घटेको पनि रहेछ आज 315सम्म आएको आज वरुण। हिजो मैले 319मा लिएको यही क्यान्डलको, यही क्यान्डलमा। आज चाहिँ लिएन, आज मैले मार्केटमा केही पनि बाई पोजिसनहरू लिएको छैन। एसपिडिएल के होला पोजिसन होल्ड, सानमी माथि छ होला, सानमी पनि ठिक है, आइपीहरूको अघि सबै कुराहरूको त्यही कुराहरू लागु हुन्छ है। सानमीमा पनि पोटेन्सियल चाहिँ देखिरहेको छ है सानमीमा। आज घट्दाखेरि घट्नै मानेन, यति यति दुई नम्बर क्यान्डल खोल्छ भने चाहिँ भएकोले त पोजिसन होल्ड हो है, फेरि भएकोले पोजिसन होल्ड गर्नु। बन्दीपुर आएको सर्किट 930 माथि एक्जिट गरियो, ठिक छ। गुड। एसपिडिएल होल्ड हो। बिएचसिएल सेल, बिएचसिएलमा पोजिसन लिन न बरु 500तिर, नयाँ आइपीमा खेल्नै खोजेको मान्छेले सानो पोजिसन। नेप्से साइडवेज भएको जस्तो धेरै भयो, साइडवेजलाई छोड्न खोजिरहेको छ है। साइडवेज त धेरै गएको, धेरै टाइमबाट साइडवेज छ। JPL buy and sell target buy गर्न सकिन्छ है, सेल टार्गेटमा अहिलेसम्म कुनै पनि दिँदैन। झापा 1373को बाई छ, मैले लिएपछि झऱ्यो, झऱ्यो भन्नु मिल्दैन, फेरि आज पिकअप लिएको छ त अनि, तर गुड छ है, नराम्रो चाहिँ छैन, एक दुई दिन हेर्न सकिने है स्टक चाहिँ छ। त्यसो एक्सट्रिमली अब यो प्राइसमा प्राइस जस्टिफाई गर्छ, भ्यालु फर मनी त्यस्तो चाहिँ होइन फेरि है। ट्रेडिङ वाइज है एक हप्ताको लागि रिस्कहरू लिइदिउँ न त भन्ने टाइपको स्टकहरू चाहिँ देखिरहेको छ। अब प्रोफाइलबाट निस्केर अर्कोमा सिफ्ट गर्दा हुन्छ। फाइनेन्सहरू चाहिँ नबेच्नु भन्छु। फर्स्ट कमेन्ट सुवास, फर्स्ट कमेन्टको लागि एकदमै धेरै धेरै धन्यवाद। रुद्र सिंह राई लभ्याको लागि धेरै धेरै धन्यवाद। हजुरको डेली कमेन्टहरू आइरहेको हुन्छ, यस्तै कमेन्ट गर्दै जानु। जिसिआइएलको सेल टार्गेट, जिसिआइएल पनि सिमेन्ट कम्पनीहरूमा जिसिआइएल सोनाहरू पनि राम्रो देखिरहेको छ, शिवम सबै है। के हुन्छ फेरि पनि भने यही, तर यही जुन बुलिस मारुबोजु क्यान्डलहरूको लो लाइन स्टप लस सेट गरेर पोजिसनहरू चाहिँ लिने, भोल्युमको डाइल्युसन राम्रो क्राइटेरियाहरू मिट चाहिँ गरिरहेको छ है, विचार गर्नु है। जिसिआइएल सोना सबै राम्रो चाहिँ देखिरहेको छ। टार्गेटहरू चाहिँ कहाँ राख्ने लास्टको एउटा अब आइदर यहाँदेखि यहाँ तानेर 1.6 गर्नु अरू यो लास्ट यो लेभलहरूलाई चाहिँ जुन यो ब्रेकडाउन गरेको लेभलहरू छ नि त, माथि कुदेर आएर फेरि एकचोटि यहाँ बायरहरूलाई झुकाएर फेरि ब्रेकडाउन गरेको लेभल यो 480, आइदर 1.6 आइदर 480को टार्गेटहरू सेट गर्नु, जुन पनि खेल्न सक्यो हजुर है। 1.6 भनेपछि कति हुने रहेछ, 510 हुने रहेछ है। 510 हुने सुरुमा ए 480को टार्गेटहरू चाहिँ सेट गरेँ। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। एकदमै बढी लामो लामो भिडियोहरू चाहिँ बनाइरहेको छु मैले आजकल, बोल्दा बोल्दा अलिकति बढी नै टाइमहरू चाहिँ लिन्छ। सो सबैलाई आत्तिनु चाहिँ पर्दैन है, के तरिकाको होपफुल चाहिँ छु म स्टिल पनि मार्केटहरूमा केही तरिकाको नयाँ पोजिसनहरू पनि छुटेको मान्छेहरूले लिने मौका जसै दिइरहेको छ। भोलि केही तरिकाको मार्केट सेलिङ आउन सक्छ, बट त्यो सेलिङ एउटा अपर्च्युनिटी तरिकाले नै हेरिरहेको छु। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।